मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनको लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ, तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाको कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोट्याए सभामुख महोदय, कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधारहरू जति भव्य बन्छ ठिक त्यसै गरी सबैको आत्मसम्मान पनि उत्तिकै भव्य बनाइदिने गरी नीति निर्माण गरियोस्। धेरै धेरै धन्यवाद।
संशोधनकर्ता मान्य सदस्य क्षितिज थेबेलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य कृपाराम राणा।
सभामुख महोदय, आज देश कता छ, कहाँ उभिएको छ, अब कता जाने हो? सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नव उदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो? राजस्व नीति के हो? उत्पादनमुखी अर्थतन्त्रको आधार के हो? रोजगारी सिर्जनाको स्पष्ट खाका कहाँ छ? सरकारले रूपान्तरणकारी सुधार के कुरामा गरेको छ? डिजिटाइजेसन रूपान्तरणकारी सुधारको कुरा गरेको छ। डिजिटाइजेसन आवश्यक छ, प्रविधि मैत्री शासन पनि आवश्यक छ, तर केवल डिजिटाइजेसनले मात्र अर्थतन्त्र रूपान्तरण हुँदैन। प्रविधि, अनुसन्धान, नवप्रवर्धन र उद्यमशील उपयोग बिना दर्बिलो अर्थतन्त्र निर्माण सम्भव छैन। सभामुख महोदय, नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्, तर विडम्बना के छ भने मुख्य विमानस्थल अत्याधिक चापमा सञ्चालन भइरहेको छ भने अन्य दुई विमानस्थल प्रभावकारी रूपमा सञ्चालन आउन सकेका छैनन्। नेपालको अर्थतन्त्रको मेरुदण्डमध्ये एक वैदेशिक रोजगार क्षेत्र हो। लाखौं नेपाली युवाको पसिना, श्रम र त्यागले देशमा रेमिटेन्स भित्रिएको छ। त्यसैले ती श्रमिकहरूको सम्मान स्वरूप एउटा अन्तर्राष्ट्रिय विमानस्थललाई वैदेशिक रोजगारमा जाने आउने श्रमिकहरूको सहजताका लागि डेडिकेटेड लेबर एयरपोर्टको रूपमा सञ्चालन गरियोस्। त्यस्तै सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको छ। पर्यटन नेपालको अर्को प्रमुख आय स्रोतको क्षेत्र हो, तर पर्यटनलाई स्वागत गर्ने पूर्वाधार व्यवस्थापन र सेवा प्रणाली अझै पर्याप्त रूपमा व्यवस्थित हुन सकेको छैन। त्यसैले बाँकी अर्को अन्तर्राष्ट्रिय विमानस्थललाई विशुद्ध रूपमा पर्यटन मैत्री व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको सेवासहित डेडिकेटेड टुरिज्म एयरपोर्टमा रूपमा सञ्चालन गरियोस्। यदि पूर्वाधारलाई सही नीति र उद्देश्यमा व्यवस्थापनसँग जोड्न सकियो भने ती विमानस्थलहरू नै नेपालको आर्थिक रूपान्तरणका प्रमुख इन्जिन बन्न सक्छन्। सभामुख महोदय, श्रमिकको न्यूनतम पारिश्रमिक कति प्रतिशतले वृद्धि गरिने हो? यसको स्पष्ट आधार मापदण्ड कहाँ छ? आज आवश्यकता के हो भने श्रम बजारलाई skill, semi skill, high skill र अनस्किल वर्गीकरण सहित वैज्ञानिक ढङ्गले पुनर्संरचना गर्नुपर्छ। त्यसअनुसार पारिश्रमिक, सामाजिक सुरक्षा र अवसर सुनिश्चित गर्नुपर्छ। आम श्रमिक, न्यून आय भएका नागरिक तथा रोजगार वा व्यवसायको खोजीमा रहेका व्यक्तिहरूका लागि सस्तो भाडा वा दीर्घकालीन लिजमा सहुलियत आवास उपलब्ध गराउने ठोस कार्यक्रम यस नीति तथा कार्यक्रममा देखिँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाने न्यून सिपयुक्त युवाहरूलाई सिप विकास मार्फत क्वालिटी ह्युमन रिसोर्समा रूपान्तरण गर्न स्पष्ट कार्यक्रम छैन। अब वैदेशिक रोजगारलाई केवल श्रम निर्यातको रूपमा होइन, दक्ष जनशक्ति निर्माणको अन्तर्राष्ट्रिय रूपमा लिनुपर्छ। त्यसैले अनिवार्य सिप विकास र प्रमाणपत्र प्रणाली लागू गरिनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम नै राज्यको मूल नीति दस्तावेज हो भने फेरि अलग स्वरोजगार नीति पछि ल्याउने भने कस्तो र किन? यही दस्तावेजभित्र स्पष्ट कार्यान्वयन योग्य र परिणाममुखी कार्यक्रम आउनु पर्थ्यो। हरेक वडामा उद्यमशीलता प्रवर्धनका लागि सहुलियत कर्जा व्यवस्था गरियोस्। कम्तीमा आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने राष्ट्रिय लक्ष्यसहित कार्यक्रम ल्याइयोस्। खेलकुद क्षेत्रलाई नीति तथा कार्यक्रममा अपेक्षित प्राथमिकतामा दिएको देखिँदैन। आज विश्वले खेलकुदलाई केवल मनोरञ्जन वा पदकसँग मात्र होइन, अर्थतन्त्र, पर्यटन, रोजगार, कूटनीति, स्वास्थ्य, पहिचान क्षेत्र र युवा सशक्तिकरणसँग जोडेर हेर्दै आएको छ।
तर हाम्रो नीति अझै घोषणामुखी, अस्पष्ट र संरचनाविहीन छ। सुशासन, प्रविधि मैत्री र छरितो सेवा प्रवाहमा जोड दिएको यो नीति तथा कार्यक्रमले देखिएको छ। यो विषय अत्यन्त सकारात्मक छ, तर गहिराईमा हेर्दा कार्यक्रम अझै कता कता अलमलिएको जस्तो देखिन्छ। यसमा थप स्पष्टता, समय सीमा र कार्यान्वयनको ठोस खाका आवश्यक छ। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट, बिउ पुँजी लगायतका सेवा उपलब्ध गराउने यो नीति तथा कार्यक्रमको घोषणा सकारात्मक र उत्साहजनक छ। तर अझै चुनौती घोषणा होइन, कार्यान्वयन हो। युवालाई कागजमा होइन, व्यवहारमा उद्यमशीलता अनुभूति गराउन सक्नुपर्छ। र सम्माननीय सभामुख महोदय, भिजिट वर्ष 2085 सरकारले मनाउँदै गर्दा ताप्लेजुङ जिल्लाको उत्तरमा ओलाङचुङ्गोला नाका छ, दक्षिणमा चिवा भन्ज्याङ नाका छ। हामी यदि यो नाकालाई सरकारले उच्च बजेटको प्राथमिकता दिएर सहजता दिन्छ भने उत्तरको 1.25 अर्ब र दक्षिणको 1.25 अर्ब जनसङ्ख्याको 1% जनसङ्ख्या, 3 करोड जनसङ्ख्या ताप्लेजुङमा भित्र्याएर ताप्लेजुङको अर्थतन्त्र मात्र होइन, यो देशको अर्थतन्त्र बचाउन सक्ने तागत ताप्लेजुङले राख्ने।